नेपालको सबैभन्दा शक्तिशाली पात्र को हो भनेर भन्दा जो कोहीले भन्न सक्छ प्रधानमन्त्री बालेन्द्र शाह भनेर भनिरहँदा म तपाईँहरूलाई अनुनय गरेर आग्रह गरेर म भन्न चाहन्छु, नेपालको शक्तिशाली पात्र आजको दिनमा बालेन्द्र शाह होइन, त्यो त त्यही पात्र सुदन गुरुङ हो जो बालेन्द्र शाहभन्दा पनि शक्तिशाली छ। र सुदन गुरुङ नै सबैभन्दा शक्तिशाली हो त भनेर कसैले प्रश्न गर्न सक्नुहुन्छ? होइन, सुदन गुरुङ पनि दोस्रो नम्बरमा पर्छन्। त्योभन्दा शक्तिशाली पात्र त जङ्गी अड्डा हो। जङ्गी अड्डाको जे फरमान हुन्छ आज बालुवाटारले त्यही निर्देशन मान्छ र सुदन गुरुङलाई प्रकारान्तरले जङ्गी अड्डाकै आदेशमा गृहमन्त्री बनाइएको भनेर भन्दा अत्युक्ति हुँदैन भनेर त्यो कुनै अन्यथा हुँदैन। यो राजनीतिलाई नजिकबाट बुझ्ने जो कोहीले बुझ्न सक्छ।
सरकार र नेपाली जनता बिच चाहिँ कस्तो भएको छ भनेदेखि लभ गरेर बिहे गरेको जस्तो भएको छ। पहिला लभ परुन्जेल एकदम ठिकठाक चलेको थियो, प्यारा भन्ने प्यारी भन्ने सिस्टम चलिरहेको थियो। बाआमाको सहमति बिना फुत्त भागेर एकजना महिलाले आफ्नो प्रेमिकाले प्रेमीसँग बिहे गरिन् र बिहे गरिसके पछाडि प्रेमीले उसलाई ऊमाथि दुर्व्यवहार गर्न थाल्यो र ऊ अब घर परिवारलाई भनौँ भनेदेखि आफै चाहिँ नि आफ्नो सोखुसीले आएको, घर परिवारलाई भन्न पनि मिलेन। अहिलेको सरकार र जनताबिच पनि त्यस्तै खालको परिस्थिति भएको छ। 21को निर्वाचनमा जुन खालको अब मतपत्रमा ढङ्गमा भोट त खसालियो, अब अहिले खास सरकारले पिटिरहेछ, कुटिरहेछ, धोका दिइरहेछ, म तँलाई माया गर्दिनँ भनिरहेछ र पनि सहेर बस्नुपर्ने स्थिति छ।
जङ्गी अड्डालाई त्यस्तो के आपत आइलाग्यो जसले गर्दा ठुला ठुला अत्याधुनिक हतियारहरू राइफलहरू बोकेर आज जनताप्रति 2 मिटरको डिस्टेन्समा आज जङ्गी अड्डाले राइफल तेर्साइरहेको छ। हामी अशोक राज सिग्देललाई पनि यहाँबाट प्रश्न गर्न चाहन्छौँ, खबरदार, तपाईँहरू मुलुकको संविधान र जनताभन्दा माथि हुनुहुन्न। मुलुकको संविधान, शासकीय संरचना र जनताभन्दा माथि हुनुहुन्न। तपाईँहरू जनताभन्दा माथि भएर यस्ता कदमहरू नचाल्नु म विनम्र आग्रह पनि गर्न चाहन्छु। र जनताले तिरेको करबाट आज तपाईँहरूले बोकिरहेको राइफल पनि हामीले तिरेको करबाट बोकिएको। तपाईँहरू जङ्गी अड्डामा विराजमान भएर चिपसाप भएर बसिरहँदा यो सबै खर्च कहाँबाट आइरहेको छ भन्दा हामीले पाइ पाइ चुकाइरहेको करबाट आइरहेको छ। त्यो कारणले गर्दा सेनालाई सतर्क गराउन चाहन्छु। प्रधानमन्त्रीको गतिविधि के हो भन्दा प्रधानमन्त्री त खोपीको देवता हो। उहाँलाई सबैले पुज्नुपर्छ, उहाँलाई सबैले मान्नुपर्छ, सबैजना नतमस्तक हुनुपर्छ। प्रधानमन्त्री त हाम्रो प्रधानमन्त्री त खोपीको देवता हो। प्रधानमन्त्रीलाई प्रश्न गर्न हुँदैन। खोपीको देवतालाई प्रश्न गर्ने, खोपीको देवतालाई पुजिन्छ, ढोक गरिन्छ, नतमस्तक भइन्छ। प्रधानमन्त्रीको सचिवालयमा आज कस्ता पात्रहरू छन्? कोही यता टाटु खोपेका छन्, कोही उता टाटु खोपेका छन्, कोही जुल्फी लड्काएका छन्। त्यस्ता अतरङ्गी पात्रहरू आज प्रधानमन्त्रीको सचिवालयमा छन्, जसलाई राजनीतिसँग लेना न देना। त्यहाँ मात्रै के गर्नु परेको छ भन्दा यही हो बेला बालेन दाईको शासन आएको छ, अब हामीले हाम्रा मान्छेलाई राजनीतिक नियुक्ति दिलाउनु पर्छ। कसलाई हामीले एम्बेसडर बनाउने हो, कसलाई विभिन्न संवैधानिक अङ्गमा राजनीतिक नियुक्तिमा भर्ती गराउने हो, यही हो बेला भनेर उनीहरू दिनरातको कसरत भनेको आफ्नालाई भर्ती गराउनुतिर लाग्नुहोस्। यस्तो केटाकेटी खेले जस्तो व्यवहार नगर्नुहोस् प्रधानमन्त्रीज्यू। संविधान भनेको केटाकेटी आए गुलेले खेलाए मट्याङ्ग्राको सत्यनाश भन्ने जस्तो कुरा होइन। अहिले जुन जुन परिस्थिति सरकारदेखि लिएर राज्य संयन्त्रमा देखिएको छ, सरकार सञ्चालनदेखि लिएर विविध कुरामा, चाहे त्यो मधेसको दङ्गा किन नहोस् या राजनीतिक नियुक्तिका प्रक्रियाहरू किन नहोस्, मेरो अग्रज मित्र डाक्टर साहब जगत विकले पनि यो कुराहरू राख्नुभयो र अघिल्लो मित्रहरूले पनि राख्नुभयो। यावत समस्याहरू देखिरहेको बेला अगाडिका सरकारहरूमा के हुन्थ्यो, जब देशमा राष्ट्रिय सङ्कट आउँथ्यो, जब सङ्कटकाल निम्तिनु परिस्थिति बन्थ्यो, तब मात्रै प्रधानमन्त्री अथवा क्याबिनेटको निर्णयले अब सेना मैदानमा उतार्ने भनेर राष्ट्रपति समक्ष लगेर राष्ट्रपतिले लालमोहर लगाइसके पछाडि मात्रै सेना मैदानमा आउँथ्यो। तर यो पटक के भइरहेको छ, जब सरकारप्रति प्रश्न उठ्छन्, सरकार दिन प्रतिदिन असक्षम बन्दै जान्छ, सरकार सुशासन र पारदर्शितामा फितलो बन्दै जान्छ र विभिन्न खाले सामाजिक असन्तोषहरू देखिन्छन्, सामाजिक घटनाक्रमहरू देखिन्छन्, चाहे त्यो जात जातिका नाउँमा किन नहोस्, चाहे त्यो धर्मका नाउँमा किन नहोस्, चाहे त्यो विभिन्न नाउँमा किन नहोस्। तब सेना सबैभन्दा पहिला सिंहदरबारलाई भन्दा पहिला सबैभन्दा टाउको दुख्न कसैलाई थालेको छ भने त्यो जङ्गी अड्डालाई दुख्न थालेको छ। र बालुवाटारमा विराजमान भएका प्रधानमन्त्री बालेन्द्र शाहलाई भन्दा पहिला सबैभन्दा पहिला अशोक राज सिग्देललाई टाउको दुख्न थालेको छ। यो निकै गम्भीर छ। सेना यत्तिकै सहज ढङ्गबाट किन मैदानमा आइरहेको छ? लोकतन्त्रलाई प्रेम गर्नेहरूले, लोकतन्त्रलाई माया गर्नेहरूले र सुशासन हुनुपर्छ र सुशासनप्रति प्रतिबद्ध हुनुपर्छ सरकार भन्नेहरूले आज प्रश्न गरिरहेका छन्। जङ्गी अड्डालाई त्यस्तो के आपत आइलाग्यो जसले गर्दा ठुला ठुला अत्याधुनिक हतियारहरू, राइफलहरू बोकेर आज जनताप्रति 2 मिटरको डिस्टेन्समा आज जङ्गी अड्डाले राइफल तेर्साइरहेको छ। हामी अशोक राज सिग्देललाई पनि यहाँबाट प्रश्न गर्न चाहन्छौँ। खबरदार, तपाईँहरू मुलुकको संविधान र जनताभन्दा माथि हुनुहुन्न। मुलुकको संविधान, शासकीय संरचना र जनताभन्दा माथि हुनुहुन्न। तपाईँहरू जनताभन्दा माथि भएर यस्ता कदमहरू नचाल्नु म विनम्र आग्रह पनि गर्न चाहन्छु। र जनताले तिरेको करबाट आज तपाईँहरूले बोकिरहेको राइफल पनि हामीले तिरेको करबाट बोकिएको। तपाईँहरू जङ्गी अड्डामा विराजमान भएर चिपसाप भएर बसिरहँदा यो सबै खर्च कहाँबाट आइरहेको छ भन्दा हामीले पाइ पाइ चुकाइरहेको करबाट आइरहेको छ। त्यो कारणले गर्दा सेनालाई सतर्क गराउन चाहन्छु। भरे पृथ्वीनारायण शाहले गठन गरेको सेना, पृथ्वीनारायण शाहले राज्य एकीकरणको लागि गठन गरेको सेनाप्रति हाम्रो सम्मान छ, उच्च सम्मान छ। त्यसो भनिरहँदा सेनाले जनताप्रति राइफल तेर्स्याउने काम, यो बेफाकमालाई राइफल तेर्स्याउने काम, सुकुम्बासी बस्तीमा गएर सुकुम्बासी धपाउन, सुकुम्बासीको उठीबास लगाउन बख्तरबन्द गाडी लिएर जाने काम आइन्दा दिनदेखि नगरोस्। तपाईँहरू पनि प्रश्नभन्दा बाहिर हुनुहुन्न। म प्रधान सेनापति अशोक राज सिग्देललाई पनि चेतावनी सहितको सुझाव दिन चाहन्छु। र यति भनिरहँदा आज म पत्रकार भएको नाताले सबैभन्दा पहिला पत्रकारमाथि भएको आक्रमणको निन्दा गर्न चाहन्छु, प्रेसमाथि भएको आक्रमणको भर्त्सना गर्न चाहन्छु। प्रेसले सरकारले गल्ती गरिरहँदा, सरकारले ट्र्याक बाटो बिराइरहँदा प्रेसले प्रश्न गर्छ। हिजो पनि गर्थ्यो, आज पनि गर्छ। हामी नै हो हिजो केपी ओली तिमी हिटलर बन्न उद्धृत भइरहेका छौ भनेर संसद अगाडि प्रश्न गर्ने हामी नै हो। हाम्रै साथीहरूको पास खोसिएको छ। हिजो हामी केपी ओली हिटलर बन्न खोज्दा डराउँथेनौँ भने आज बालेन हिटलर बन्न खोज्यो भने पनि हामी डराउने वाला छैनौँ। कुनै पनि शासकहरूसँग हामी नतमस्तक भएर, लम्पसार परेर, प्रश्न गर्न छोडेर, डराएर त्यो बस्ने अवस्था हाम्रो छैन। तर आज खोपीका देउताले खोपीभित्रबाट के फरमान जारी गर्छन् र आज मिडियाका दैलो अगाडि, मिडियाका ढोका अगाडि गाडी लडेर तेर्सैको छ। यो बडो विडम्बनाको कुरा छ, यो बडो विरोधाभासपूर्ण कुरा छ। यो अभिव्यक्ति स्वतन्त्रता र प्रेस स्वतन्त्रता विरुद्ध प्रहार गरिएको एउटा अस्त्रको रूपमा हामी पत्रकारहरूले लिएका छौँ। र यति भनिरहँदा गाडी तेर्स्याइको यो प्रसङ्गलाई लिएर केही पत्रकार साथीहरूले भन्ने पनि गर्नुभएको छ, यो गाडी तेर्स्याउँदा तेर्स्याउँदा चापी सहित तेर्स्याउनु नि, किन चापी लिएर गएर तेर्स्याउनु? मेरो पनि मिडिया छ, मेरो हाउस अगाडि लिएर आएर एउटा महँगो गाडी तेर्स्याइदिनु, तर चापी त्यही राख्नु, पास गरेको सर्टिफिकेट पनि त्यही राख्नु, भरे नागरिकताको फोटोकपी दिनुपर्छ भने कहाँ लगेर दिनुपर्छ म दिउँला, तर यो चापी बिनाको गाडी चाहिँ नतेर्स्याउँ। किनभने अब चाबी बिनाको गाडी तेर्स्याइयो भने त्यसको गाडीको सिसा सिसा फुटाएर त्यसलाई ध्वस्त बनाएर पठाइदिनुपर्छ। यो के खालको रवैया हो? म सुदन गुरुङलाई प्रश्न पनि गर्न चाहन्छु। र एउटा तपाईँहरूको मनमा, हाम्रो मनमा लागेका अनेकन प्रश्नहरूमध्ये एउटा प्रश्न के हो भने, जेन्जी आन्दोलन पछाडि यत्तिको विद्वत वर्गको अभियन्ताहरू, जेन्जी अभियन्ताहरू भइरहँदा, तपाईँ हामी मिराजजी हुँदा, जगत विक हुँदा, यहाँ अर्को सौरभजी हुनुहुन्छ, म छु, एउटा ठुलो तब्का छ जसले राष्ट्रिय राजनीति बुझेको छ, अन्तर्राष्ट्रिय राजनीति बुझेको छ। यसका बावजुद पनि कोही राजनीतिलाई नजिकबाट नबुझ्ने, राजनीतिको र पनि थाहा नभएका पात्रहरू एक अकस्मात राष्ट्रिय राजनीतिमा कसरी उदाए र आज कसरी गृहमन्त्री भए? यो महत्त्वपूर्ण सन्देहको प्रश्न छ। यसका पछाडि साथीहरू, यो नेसनल शक्तिले मात्रै गरेको काम होइन, यो अन्तर्राष्ट्रिय शक्तिले गरेको काम हो। म तपाईँहरूलाई अवगत गराउन चाहन्छु, आज देशको सबैभन्दा शक्तिशाली मान्छे को हो? साथीहरूले कहिलेकाहीँ प्रश्न गर्ने गर्नुहुन्छ र निसङ्कोच भन्ने पनि गर्नुहुन्छ, त्यो बालुवाटारमा विराजमान हुनुभएका प्रधानमन्त्री बालेन्द्र शाह हो भनेर भन्ने गर्नुहुन्छ। तर मैले उहाँलाई उत्तर दिने गरेको छु, साथीहरू, त्यो बालेन्द्र रविलाई मिलाउने मान्छे को हो? कुलमानसम्मलाई पनि लिएर गएर मिलाएर फोटो खिचाउने मान्छे को हो? के बालेन्द्र शाह र रवि लामिछाने दशकौँसम्म पत्रकारिता गरेको, देश दुनियाँ बुझेको, राष्ट्रको अन्तर्राष्ट्रको सबै राजनीति थाहा भएको रवि लामिछाने सुदन गुरुङले फ्याट्ट बोलाएर जाने मान्छे हुन् त? होइनन्। यसका पछाडि ठुलो संयन्त्र छ, यसका पछाडि ठुलो शक्ति छ।
त्यो ठुलो शक्तिको निर्देशन छ। त्यो ठुलो शक्तिको निर्देशनको आधारमा हिजो बालेन्द्र रवि मिलाए भन्नेहरू, कुलमानसम्मलाई मिलाए भन्नेहरू, ती सबै कुलमानसम्म कसरी उछुटिएर हिँड्नुभयो भने भोलि यो प्रश्न उब्जिन सक्छ भनिसके पछाडि उहाँ उछुटिएर हिँड्नुभयो, भरे उहाँको राजनीति बचेको छ। सांसद नभए पनि कुलमानको राजनीति बचेको छ, यो हामीले निर्धक्कले भन्न सक्नुपर्छ। तर ती पात्रहरू जसरी चुनावमा गए, चुनाव पछाडि अकस्मात आज राष्ट्रिय राजनीतिमा उदाएका छन् र नेपालको सबैभन्दा शक्तिशाली पात्र को हो भनेर भन्दा जो कोहीले भन्न सक्छ प्रधानमन्त्री बालेन्द्र शाह भनेर भनिरहँदा म तपाईँहरूलाई अनुनय गरेर, आग्रह गरेर म भन्न चाहन्छु, नेपालको शक्तिशाली पात्र आजको दिनमा बालेन्द्र शाह होइन, त्यो त त्यही पात्र सुदन गुरुङ हो जो बालेन्द्र शाहभन्दा पनि शक्तिशाली छ। र सुदन गुरुङ नै सबैभन्दा शक्तिशाली हो त भनेर कसैले प्रश्न गर्न सक्नुहुन्छ? होइन, सुदन गुरुङ पनि दोस्रो नम्बरमा पर्छन्। त्योभन्दा शक्तिशाली पात्र त जङ्गी अड्डा हो। जङ्गी अड्डाको जे फरमान हुन्छ आज बालुवाटारले त्यही निर्देशन मान्छ र सुदन गुरुङलाई प्रकारान्तरले जङ्गी अड्डाकै आदेशमा गृहमन्त्री बनाइएको भनेर भन्दा अत्युक्ति हुँदैन भनेर त्यो कुनै अन्यथा हुँदैन। यो राजनीतिलाई नजिकबाट बुझ्ने जो कोहीले बुझ्न सक्छ। र त्यो जङ्गी अड्डाभन्दा शक्तिशाली को छ त भन्दा त्यो अदृश्य शक्ति छ, जुन अदृश्यको शक्तिको इसारामा त्यो जङ्गी अड्डा चल्ने गर्छ, प्रधानमन्त्री चल्ने गर्नुहुन्छ र गृह मन्त्रालयसम्म चल्ने गर्छ। यो सबै कुरा भनिरहँदा आज प्रधानमन्त्रीको एक्टिभिटी के छ? आज एउटा भाष्य बनेको छ। प्रधानमन्त्रीको गतिविधि के हो भन्दा प्रधानमन्त्री त खोपीको देवता हो, उहाँलाई सबैले पुज्नुपर्छ, उहाँलाई सबैले मान्नुपर्छ, सबैजना नतमस्तक हुनुपर्छ। प्रधानमन्त्री त हाम्रो प्रधानमन्त्री त खोपीको देवता हो, प्रधानमन्त्रीलाई प्रश्न गर्न हुँदैन। खोपीको देवतालाई प्रश्न गर्ने, खोपीको देवतालाई पुजिन्छ, ढोक गरिन्छ, नतमस्तक भइन्छ भनेर भन्ने गरेको छ। खोपीको देवता एउटा भाष्य बनेको छ। हिजो राजा रणबहादुर शाहको नायबी राजेन्द्र लक्ष्मीले चलाउँदा होस् या बहादुर शाहले चलाउँदा होस्, खोपीको राजा को हो भन्दा रणबहादुर शाह भनिन्थ्यो। आज खोपीको देवता को हो भन्दा, खोपीको प्रधानमन्त्री को हो भन्दा श्री 3 बालेन्द्र शमशेर शाह हो भनेर भन्नुपर्ने अवस्था आएको छ। र यति भनिरहँदा खोपीको देवतामा भएर स्वरूप धारण गरेर, खोपीको देवताको स्वरूप धारण गरेर प्रधानमन्त्री बालुवाटारमा बसिरहँदा मुलुकको शासन सत्ताको बागडोर कसले हाँकिरहेको छ? अझ विश्वविख्यात अर्थमन्त्रीको भाषामा भन्ने हो भने मुलुकको राजकाज कसले चलाइरहेको छ भन्दा प्रधानमन्त्रीको सचिवालयले चलाइरहेको छ। प्रधानमन्त्रीको सचिवालयमा आज कस्ता पात्रहरू छन्? कोही यता टाटु खोपेका छन्, कोही उता टाटु खोपेका छन्, कोही जुल्फी लड्काएका छन्। त्यस्ता अतरङ्गी पात्रहरू आज प्रधानमन्त्रीको सचिवालयमा छन्, जसलाई राजनीतिसँग लेना न देना। त्यहाँ मात्रै के गर्नु परेको छ भन्दा यही हो बेला बालेन दाईको शासन आएको छ, अब हामीले हाम्रा मान्छेलाई राजनीतिक नियुक्ति दिलाउनु पर्छ। कसलाई हामीले एम्बेसडर बनाउने हो, कसलाई विभिन्न संवैधानिक अङ्गमा राजनीतिक नियुक्तिमा भर्ती गराउने हो, यही हो बेला भनेर उनीहरू दिनरातको कसरत भनेको आफ्नालाई भर्ती गराउनुतिर लागेको छ, जुनको उजागर अगाडि डाक्टर जगत विकले पनि गरिसक्नु भएको छ। र यति भनिरहँदा अब यो मधेसमा अस्ति भर्खर दङ्गा भयो, छुटाउनै नहुने कुरा, तपाईँहरूसँग समय अभाव छ मलाई थाहा छ। मधेसमा अस्ति दङ्गा भयो, यो दङ्गाको मूल जडो कहाँ गएर जोडिएको छ त भनेर भन्दा त यो त राष्ट्रपासँगै जोडिएको छ भनेर धेरै टिका टिप्पणी गर्नु। अब राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेले ल दङ्गा नियन्त्रण गर्ने, सद्भाव मिटिङ गर्ने भनेर मुस्लिम र हिन्दू समुदायका व्यक्तिहरूलाई बोलाउनुहुन्छ। अन्त्यमा गएर ती सबैको तार कसँग गएर जोडिएको छ भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता बोलाएर मिटिङ गरिरहनु भएको छ अनि सद्भाव भयो भनेर उहाँले एनाउन्स गरिरहनु भएको छ। अहिले मधेसको दङ्गाको प्रकृतिलाई हेर्ने भने यत्तिकै आजको दिनमा सुमसाम भयो भनेर भने पनि आखिर नेपालको बनोट के हो, नेपालको पहिचान के हो, जुन पहिचानलाई संविधानले संस्थागत गर्न सकेको छ कि छैन भन्ने प्रश्नहरू आफ्नो ठाउँमा छ। धर्मनिरपेक्षता र हिन्दू राष्ट्रका सवालहरू आफ्नो ठाउँमा छ। 3 महिनाभित्र हिन्दू राष्ट्रका सवालमा गहन र बृहङ्गम हामीले छलफल गर्नेछौँ, यसलाई एउटा राष्ट्रिय बहसको विषय बनाउनेछौँ भनेर सुदन गुरुङले गरेर आएको एग्रिमेन्ट के हो? जनतालाई प्रकाश पार्नु पर्दैन के? यो त अन्तरिम सरकार होइन। हिजो गिरिजाप्रसाद कोइरालाले स्वायत्त मधेस चाहियो भन्दा पनि सहमति गरिदिने, स्वायत्त सुदूरपश्चिम चाहियो भन्दा पनि सहमति गर्ने, हाला हाला भन्ने, हल्लाउने। र यो सुशीला कार्की नेतृत्वको सरकार पनि होइन, दुर्गा प्रसाईसँग पनि सहमति गरिदिने, राजा ल्याउने पनि, अर्को पार्टीसँग, अर्को राजनीतिक शक्तिसँग पनि सहमति गरिदिने र चुनाव गराउने वातावरण गराए जस्तो सरकार त होइन। यो त खोपीका देवता श्री 3 बालेन्द्र शमशेर शाहको सरकार हो, जुन 5 वर्षसम्म निरन्तर जानेवाला छ। यो मैले भनेको होइन, 5 वर्षसम्म रवि लामिछानेले जान्छ भनेर उहाँले उद्घोष गर्नुभएको छ। उहाँले अकण्ठ कसम खानुभएको छ कि 5 वर्षसम्म मैले केही पनि गर्नेवाला छैन भनेर भन्नुभएको छ। अब यो हिन्दू राष्ट्रको एजेन्डालाई कसरी संस्थागत गर्नुहुन्छ? म बालेन्द्र शाहलाई, श्री 3 बालेन्द्र शमशेर शाहलाई प्रश्न गर्न चाहन्छु, खोपीका देवतालाई प्रश्न गर्न चाहन्छु। र यति भनिरहँदा मुलुकको पहिचानसँग जोडिएको, 81% हिन्दू समुदायसँग जोडिएको र सनातन धर्मावलम्बीहरू त झन्डै 91% जोडिएको यो विषय झन् झन् पेचिलो बनिरहेको छ र यो पेचिलो विषयलाई कसरी संस्थागत गर्ने भन्ने विषयमा यो सरकारको कुनै ध्यान देखेको छैन। यसले फेरि ठुलो एउटा भयावह एउटा वातावरण सिर्जना गर्न सक्छ, एउटा राष्ट्रिय आन्दोलनको वातावरण सिर्जना गर्न सक्छ। किनकि सबैभन्दा मान्छेहरूलाई के लाग्छ अरे भने सबैभन्दा भगवान तुल्य भनेको बाबुआमा अरे, बाबुआमाभन्दा माथि कोही छ, केही छ भने देश छ भनेर भनिन्छ। देशभन्दा माथि पनि मान्छेलाई कसैले छोइरहेको हुन्छ भने धर्मले छोइरहेको हुन्छ, धर्मभन्दा माथि पनि केही छ भने प्रेम छ भनेर भनिन्छ। मान्छेले प्रेमको लागि देश छोड्न तयार हुन्छ, धर्म छोड्न तयार हुन्छ, सारा कुरा छोड्न तयार हुन्छ भनेर भनिन्छ। तर त्यो प्रेमभन्दा मुनि त धर्म नै छ। यदि धर्मले मान्छेलाई मनमा बिजायो, मुटुमा काँडो रोपे चाहिँ रोपियो भने त्यसले एउटा ठुलो भयावह रूप लिने हो सम्भावना देखिन्छ। त्यो कारणले गर्दा अब संविधान संशोधन आजको अपरिहार्य आवश्यकता भनेर भनिरहँदा संविधान संशोधन कार्यदलको प्रमुख को बनाएको छ? फिल्मको निर्देशकलाई बनाएको छ, फिल्मको प्रड्युसर। अब संविधान बनाउने कुरा के फिल्म बनाउने जस्तो कुरा हो त? के हलमा लगाएर 3 घन्टाको फिल्म चलचित्र चलाउने कुरा हो यो संविधान बनाउने कुरा? होइन। हामी संविधान संशोधन अपरिहार्य छ, त्यसमा हामी कसैको पनि मत छैन, विमत छैन, विमति छैन। तर संविधान संशोधन अपरिहार्य छ भनेर भनिरहँदा यो कसको संयोजकत्वमा आजको दिनमा संविधान संशोधन हुन सक्छ भन्दा यो खोपीका देवता बालेन्द्र शाहले पनि बुझ्नुपर्छ कि आजको दिनमा रुलिङ पार्टीको सभापति रवि लामिछानेको संयोजकत्वमा कार्यदल गठन भयो भने मात्रै संविधान संशोधन हुन सक्छ। सबै पक्षमा, सबै मल्टी पार्टी पोलिटिकल पार्टीहरूसँग, सबै पक्षसँग एउटा डिबेट हुन सक्छ, डिस्कसन हुन सक्छ, टेबल टक हुन सक्छ, त्यो भने मात्रै एउटा निचोड निस्किन सक्छ। ल, हामीले यो एउटा दिएको फ्रीमा सुझाव नै भयो, मानिलिनुहोस्। त्यो कारणले गर्दा यस्तो केटाकेटी खेले जस्तो व्यवहार नगर्नुहोस् प्रधानमन्त्रीज्यू। संविधान भनेको केटाकेटी आए गुलेले खेलाए मट्याङ्ग्राको सत्यनाश भन्ने जस्तो कुरा होइन। यी यावत कुराहरू छँदाछँदै अब अन्त्यमा अब अर्थमन्त्री, विश्वविख्यात अर्थमन्त्रीतिर जाउँ एकचोटि, टिप्पणी गरेन भने फेरि अन्याय हुनसक्छ। अब विश्वविख्यात अर्थमन्त्रीले के गरिदिनु भयो भने ल नेपालको एजुकेसन लेभल अब त यो त निःशुल्क जस्तो भइसक्यो, प्राइभेट बोर्डिङहरूले पनि महिनाको जम्मा जम्मा 1 लाख रुपियाँ चार्ज गर्छन् एक वर्षको अथवा एक महिनाको, यो त धेरै सस्तो भयो, अब यसमा 5% पेनाल्टी हानिदियो भनेर उहाँले 5% ट्याक्स लगाए, 3% ट्याक्स लगाइदिनु। अब बिजुली सस्तो भयो, धेरै बिजुली दसौँ हजार मेगावाट अबको एक वर्ष 5 वर्षमा उत्पादन हुँदैछ भनिसके पछाडि यो सस्तो बिजुली दिएर केही काम छैन, 5% हान्नु, त्यहाँ पनि पेनाल्टी ट्याक्स जोडिदिनु। गर्दा गर्दै आफ्नो जो गर्न, आफ्नो गर्जो टार्न दिनरात सङ्घर्ष गरेका, राइड सेयरमा काम गरेका, पठाउमा काम गरेका, इनड्राइभमा काम गरेका ती सबैलाई सजिलै बाँच्ने भयो यिनीहरूले भनेर त्यहाँ पनि 6% हानिदिनु भएछ। यस्तो खालको विश्वविख्यात अर्थमन्त्री जसले गरिबलाई त बाँच्नै सक्दैनस्, त बाँच्ने अधिकार नै छैन, त त आत्मदाह गर्नुपर्छ, पेट्रोल खन्याएर मर्नुपर्छ भनेर उहाँले अप्रत्यक्ष रूपमा त्यस्तो नीति बनाइदिनु भएको छ। आज सरकारको महिमा मण्डन जति गरे पनि नसकिने अवस्था कसले बनाइदिनु भएको छ? सरकारको व्याख्या र विश्लेषण जति गरे पनि नसकिने अवस्था अर्थमन्त्रीले बनाइदिनु भएको छ। हाम्रो कस्तो अहोभाग्य भन्नु कि दुर्भाग्य भन्नु, यस्तो अर्थमन्त्री पाएका छौँ जसले हामीलाई बाँच्नै नसकिने बनाइदिनु भएको छ। यति भनिरहँदा समयको अभाव छ।
साथीहरूले साथ दिनुभयो, तपाईँहरूलाई पनि तपाईँहरूका पनि आफ्नै समस्याहरू छन्। यति भन्दै तपाईँहरूको माझबाट ओझेल पर्न चाहन्छु। धेरै धेरै धन्यवाद।
धेरै धेरै।